Hello guys, welcome back to my channel. आज पनि छु म अनपरङको घरमा। अनि हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई के देखाउन जाँदैछु। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, यहाँ छ के होला यो? यो के होला? अचार। यसरी खानुपर्ने हुन्छ है त साथीहरू। पिरो छ होला, पिरो। म फेरि पिरो खाँदिनँ साथीहरू। केसँग खाने भन्दा ए मकैको हो कि गहुँको हो थाहा छैन मलाई। यो मुलाको साग र आलु। यहाँ हुनुहुन्छ हाम्रो दिदी। त्यो त आइज्ञान रौ।
मकै।
मकैको भातै रहेछ, मकैको।
मकैको ढेँडो। ल। केन म्याउ?
चेक्वागे।
केन?
अचार दे। अब चाहिँ म यो खान जाँदैछु। यहाँ बसेर खाने हो। यहाँ बस्नुभन्दा अगाडि चाहिँ उल्याउनु पर्ने हुन्छ बस्ने कुरा। यहाँ छ बस्ने कुरा। अनि यहाँ बस्ने, अनि यस्तो नजारा हेर्दै खाने। नजारा यस्तो छ। दिदीको थाल, मेरो थाल। मैले चाहिँ अघि पनि मासु भात खाएर आएको, त्यही भएर अलिक कम खाँदैछु। हाम्रो दिदीको थाली हेर्न सक्नुहुन्छ।
मासु भात। ताई मासु। नरा।
ए बाख्रा। दुई, तिन, चार, पाँच, छ, छवटा बाख्रा छ यहाँ। ऊ पनि छ, सुँगुर पनि छ। हेलो सुँगुरजी, इधर हुनुहुन्छ सुँगुरजी। सुँगुरजीको खाना त्यहाँ छ। यहाँ चाहिँ कुखुरा राख्ने ठाउँ। यो चाहिँ दाउरा। यहाँ चाहिँ छ काँक्रो, कफीको बोट, अनि फर्सी र काँक्रोको बोट। यहाँ चाहिँ आलु बखडाको बोट। हाम्रो दिदी चढ्दै हुनुहुन्छ मजाले। कहाँ जानुभयो? हरियो, के भन्छ, हरियो रुखमा हरियो लुगा लगाएर जानुभएको छ, त्यही भएर देखिरहेको छैन। अनि म चाहिँ तल बसेर भिडियो बनाउँदैछु। घाम तापिरहेको छु, गर्ने क्या छ। म गोठ जाने भनेर आएको, दिदीकोमा पसेँ, दिदीहरू पनि त्यतै जाने रे, पर्खेर बसिरहेको छु। मेरो कपाल सुक्न लागिसक्यो। मेरो दिदी चाहिँ त्यहाँ हुनुहुन्छ, त्यहाँ, यहाँ हुनुहुन्छ, यहाँ देख्नुभयो, त्यहाँ चढ्नु भएछ, त्यहाँ चढ्नु भएछ। हाम्रो दिदीको घरको अन्तिम आलु बखडाको लट है त साथीहरू। यो कालो, अलिकति धेरै कालो भएछ। यो खामे त साथीहरू, गुलियो।
बुझ्यो। तुला बुझ्यो।
बुझ्यो। गुलियो होला भनेर मजाले खाएको त लास्टमा त अमिलो परेछ भाइ। यो दुइटा खाम है त, यो दुइटा, यो दुइटा। आया। चिरङ क्युङने। क्युङ, क्युङने।
सिधमा आगुङ।
इकम गुङुङ जा। तर दाङाना यो बसम जाति।
हाँ, मरो।
कोरया।
यता पनि रहेछ अझै, अन्तिम होइन रहेछ, चारवटा जति। नहुने नहुने जस्तै। अब चाहिँ हामी जान्छौँ साथीहरू। दिदीको मेलाको साथीहरू पनि हुनुहुन्थ्यो तर आउनु भएन। हामीहरू चाहिँ जान्छौँ अब, हतार भइसक्यो हामीलाई। अब चाहिँ म एक्लै भइसकेँ। दिदी चाहिँ ऊ त्यहाँ तल बारीमा चाहिँ ऊ खन्न आउनुभएको थियो, के भन्छ आलु खन्न आउनुभएको थियो, अनि त्यहीँ बस्दै हुनुहुन्छ साथीहरूलाई कुरेर। अनि म चाहिँ गोठ जाँदैछु, मम्मीले पर्खिँदै हुनुहुन्छ होला सायद। हेरौँ आज के गर्नुपर्छ गोठमा गएर, सायद गोठालो बन्नुपर्छ कि के गर्नुपर्छ मलाई थाहा भएन, तर हेरौँ। पानी पर्न आँटिरहेछ यार आज त। म चाहिँ आज दुईचोटि खाना खाएँ, एकचोटि मासु भात खाएँ, एकचोटि उसँग खाएँ, के भन्छ क्युक्युम्बरसँग, काँक्रोसँग, काँक्रोको अचारसँग। अहिले त्यो अचारको पिरोले खुर्सानीले छाती पोलिरहेछ साथीहरू। आयो हाँचु आएन, सरी। हिँड्न पनि झ्याउ लाग्छ। यहाँ चाहिँ हुनुहुन्छ शशाङ्क। Hello guys, long time no see. कता जाँदै हुनुहुन्छ?
यतै घुम्न आएको।
आफै। हाम्रो मम्मी चाहिँ उ लिएर गइसक्नु भएछ गाईहरू, अनि मलाई चाहिँ छोडेर जानुभएछ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाबा। बाबा चाहिँ मलाई पर्खिँदै बस्नुभएको अरे, त्यही पनि अलिकतिले नछोड्नु भएको। अनि यहाँ आउनु भयो त्यो पिठे न्युक्रो भयो। अनि यस्तै छ, त्यहाँ तल पानी खाउँ भनेको त्यो पनि सुकेछ। यस्तो छ हालत मेरो। यहाँ हुनुहुन्छ हाम्रो बाबा। आज मेरो बिहानदेखि लोदर लागेको छ साथीहरू। खाना खाएर आएँ, दिदीकोमा पसेको, साइनो दिदी हुनुहुन्न रहेछ, स्कुल गइसक्नु भएछ। अनि फुपूकोमा गएँ, फुपू हुनुहुन्न रहेछ, मम्मी पनि गइसक्नु भएछ। अनि दिदीकोमा होला भनेर दिदीकोमा गएको, मैले दिदीकोमा, त्यहाँ पनि हुनुहुन्न रहेछ। अनि भात खाएर आएको त्यहाँबाट फेरि। अनि गोठमा आएँ, गोठमा नि मम्मी हुनुहुन्न रहेछ, बाबा नि माथि आइपुग्नु भएको रहेछ। बल्ल तल्ल भेटाएँ। यहाँ पानी खोजेको पानी पनि भेटाइन। मेरो दिन आज लोत्तरै भएको छ, अन्त गाह्रो भएको छ। यता चाहिँ पहिरो गएको थियो साथीहरू, अहिले चाहिँ बनाएछ, गाडी पनि हिँड्ने भएको छ। तर यो रोड बाटोमा ऊ त्यहाँतिर पुगेपछि चाहिँ घामै घाम लाग्छ। पहिला चाहिँ ऊ थियो के भन्छ वरपर, त्यो रोड नआउँदासम्म चाहिँ वरपर रुखहरू धेरै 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 थियो, अहिले नै रुखहरू सबै रोडले हटाइदिएको कारणले चाहिँ अब चाहिँ छैन। त्यही भएर घाम लाग्ने बेलामा चाहिँ एकदमै गर्मी हुन्छ यतातिर। अहिले यता पर्खालै पर्खाल थियो। आथुङ चुरोमाम हन यार। यस्तो छ हालत। त्यहाँ माथि पनि छ। दोत काइ दोत। बाख्राहरू चाहिँ माथि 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 माथिबाट जान्छ। म चाहिँ अब यता रोडै रोड जान्छु। गर्मी छ, पसिनाले सबै भिजिसक्यो पछाडि। अनि यस्तै छ, अब चिसो पनि लाग्छ। यता त वन जङ्गल फडानी गरेछ नि त। वन जङ्गल फडानी होइन, वृक्षारोपण गरौँ। वन जङ्गल फडानी होइन, वृक्षारोपण गरौँ। वातावरण संरक्षणमा हामी सबै अघि बढौँ। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो बाख्राहरू चाहिँ यसरी खाएर जान्छ। अब बाबा पछाडि पछाडि। ऐसे होता है। यसरी नै हो जाने। यता त रातै रातो मात्र छ फेरि। कहाँसम्म जाने यात्री हो। ओ यता पनि बाटो खनेछ त। के भइरहेछ यो संसारमा? यता पनि रोडको बाटो छ त। वन जङ्गल फडानी हो रहा है रोडको कारणले। पानी पनि पर्न आँट्दैछ। म चाहिँ त्यहाँ अगाडि अगाडि गएर मम्मीलाई भेट्न पर्यो भनेको, उनीहरूको अगाडि पुग्छन् क्या। घाम आउँछ के घाम यहाँ फेरि। यति बजाउन आउँछ है मलाई चाहिँ। आया गाह्रो छ जिन्दगी। अस्ति न चाहिँ यतातिर बाटो बिग्रेको थियो यो खोलामा चाहिँ, फेरि असारमा चाहिँ बिग्रिन्छ होला सायद। खोलामा अलिकति राम्रो बनाउनु पाए राम्रो बगाउँदैन थियो होला, बगाउँछ एकछिन राम्रो, त्यसपछि फेरि असार आएपछि त्यस्तै एउटा एउटा ढुङ्गामा टेकेर हिँड्नुपर्छ फेरि। अब यता चढ्न सक्दिनँ, अब अलिकति घुमेर अनि खोलाको बाटोबाट जानुपर्ने हुन्छ। आजभोलि त ऐसेलु पनि रहन्छ, काफल पनि छैन रे, असिनाले सबै लग्यो भन्छन्। वनमा पनि म के खाऊँ, के खाने म? हँ, के सोचेको तैँले मलाई, के खाँदिनँ म भन त मलाई त। वाउ क्या बात है। यहीँ सुतिरहँ जस्तो लागिसक्यो। अब त बज्दा नि बजेन, ए बज्यो। यस्तो यो सिटी बजाएपछि, सिटी भन्छ कि के भन्छ वाला बजाएपछि ऊ हुन्छ अरे, पानी रे, हावा आउँछ चिसोवाला। आउँदैन मलाई चाहिँ, किनकि मैले सिकेको छैन। उयो पोहोर साल हामीले त्यहाँ माथि खाएको उयो ऊ के भन्छ काफल मैले त्यता खाएको थिएँ। यसपालिको बोटै ढलेछ बिचरा। अब चाहिँ जङ्गलको बाटो जाउँ है त साथीहरू, जुका पनि आउन सक्छ। लै लै लै।
Thanks for watching. Please subscribe.